बुधबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार समितिको बैठक बस्यो। बैठकमा विद्युत् प्राधिकरणको नाफा नोक्सान, नेतृत्वको फेरबदल लगायतका विषय प्रमुख बन्यो। माओवादीले आफ्नो पुरानै रटन दोहोर्यायो भने एमाले पनि त्यसको प्रतिवाद गर्यो। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विद्युत् प्राधिकरणको नाफा–घाटा प्रकरणबारे तिनैवटै पक्ष झिकाएर छलफल गर्न माग गरे। सांसद सापकोटाले कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा एउटा र हितेन्द्रदेव शाक्य आइसकेपछि अर्को अडिट गरिएको आरोप समेत लगाए। प्रतिपक्षले कुलमानको रक्षा गर्ने र सत्तापक्षले खेदो हान्ने कामको अन्त्य गर्न पनि छलफल गरी स्पष्ट हुन जरुरी रहेको उनको भनाइ छ। सांसद सापकोटाले दोषी देखिए कुलमान घिसिङलाई कानून अनुसार कारवाही गर्न चुनौती पनि दिए।
हिजो कुलमानजी हुँदाखेरिको अडिट सिस्टम एउटा थियो, अहिले तपाईँहरूले अर्को अडिट सिस्टमबाट चाहिँ लैजानुभयो। त्यही कुरा त भन्नु पर्यो नि बाहिर। त्यसैले म के भन्छु भने अहिले सवाल जवाफ होइन, किनभने विद्युत प्राधिकरणको एमडी सहित आवश्यक परे महालेखालाई समेत झिकाएर छलफल गर्नुपर्ने स्थिति देखियो। अहिले मन्त्रीज्यूको कुरा अनुसार मान्य सभापतिज्यू र मन्त्रीज्यू, म तपाईँ दुवैजनालाई के अनुरोध गर्न चाहन्छु भने गरौँ तुरुन्तै आज भरे भोलि कहिले हो मन्त्रीज्यूको फुर्सद, विद्युत प्राधिकरणको बहालवाला एमडीलाई झिकौँ, कुलमानजीलाई झिकौँ, महालेखालाई ल्याउँ र सबै हामीले पारदर्शी ढङ्गले हामी बुझौँ। पहिला कुरा एकले अर्कालाई हामी प्रतिपक्षले कुलमानजीको रक्षा गर्ने, सत्तापक्षले कुलमानजीलाई खेदो खन्ने, यो जे छ यसलाई बन्द गरौँ।
त्यसको जवाफमा नेकपा एमालेका सांसद दयाल बहादुर साईले नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै एउटा कर्मचारी हटाउँदा 3 दिनसम्म रुने गरेको टिप्पणी गरे। उनले कर्मचारीलाई आफ्नो रोल मोडल जस्तो बनाएर रुने असर माओवादीमा रहेको जिकिर गरे। उनले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक घिसिङको व्यवस्थापकीय क्षमता राम्रो रहेको पनि बताए।
एक कर्मचारी हटायो भने रोइ कराई त्यो रुन्चे रोग लागेको नानी शैलीले पनि बिग्रियो। अघिल्लो कुलमान घिसिङका धेरै व्यवस्थापकीय क्षमता उहाँको राम्रो हो। जम्मा 3 महिना मात्रै हो उहाँको बाँकी रहेको।
त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणले जारी गरेको श्वेतपत्र यथार्थपरक रहेको बताए। उनले हालको विद्युत प्राधिकरणको नाफा र घाटा के हो भन्ने सन्दर्भमा पूर्व एमडी गएपछि नयाँ एमडी आएपछि नभएको तर्क गरे। उनले पूर्व एमडी कुलमान घिसिङ एमडी हुँदैका बेलामा बोर्ड निर्णय गरेर प्रस्तावलाई अडिट गर्नुपर्छ भनेको बताए। उक्त समयमै महालेखा परीक्षकले प्राधिकरणको घाटा देखाइरहेको तर तत्कालीन कार्यकारी निर्देशक घिसिङले भने नाफा देखाएको उनको भनाइ छ। उनले 26वटा आयोजना ट्रान्समिसन लाइन निर्माण गर्ने ठेकेदारहरूले पैसा माग्दा दिन नसकेको तर नाफा देखाउने काम भएकोले अन्तर्राष्ट्रिय स्तरको त्यसको पूरा अडिट गर्ने निर्णय समितिले गरेको बताए।
महालेखाको प्रतिवेदन घाटा देखाइराखेका छ, तपाईँ नाफा देखाइरहनु भएको छ र हरेक झन्डै 26वटा आयोजना ट्रान्समिसन लाइनका निर्माण गर्ने ठेकेदारहरूले पैसा मागिराखेका छन्, तपाईँ दिन सक्नु भएको छैन, नाफा भन्नुहुन्छ। यो तालमेल मिलेन। यसको फुल अडिट गर्ने अन्तर्राष्ट्रिय स्तरकै भनेर निर्णय गरेका छौँ, समितिले निर्णय गरेका छ। त्यति मात्रै भएन, मैले संसदमा नि भनेको थिएँ।
प्राधिकरणबाट कुलमान घिसिङ बाहिरिएपछि प्राधिकरणले केही समय अगाडि श्वेतपत्र जारी गरेको थियो, जसमा राखिएका तथ्याङ्क गलत भएको टिप्पणी माओवादीले गर्दै आएको छ। यही कारण यो वाद प्रतिवाद निरन्तर चलिरहेको छ।